कल्पना गर्नुहोस्, एउटा परिवारले वर्षमा 14 लाख रुपैयाँ कमाउँछ, तर खर्च भने 21 लाख रुपैयाँ गर्ने योजना बनाउँछ। बाँकी पैसा कहाँबाट आउँछ त? स्पष्ट छ, ऋण। अहिले नेपाल सरकारले ल्याएको 21 खर्ब 24 अर्ब रुपैयाँको बजेटलाई हेर्दा धेरैले यही प्रश्न उठाइरहेका छन्। सरकारले यो बजेटलाई आर्थिक सुधार, रोजगारी सिर्जना, विकास र समृद्धिको मार्गचित्र भनेको छ। तर बजेटलाई गहिरिएर हेर्दा अर्को कथा देखिन्छ, बढ्दो ऋण, बढ्दो चालु खर्च र अझै अधुरै रहेका विकासका सपना। के यो बजेटले वास्तवमै देशलाई आर्थिक रूपमा बलियो बनाउनेछ? के हामी फेरि अझै ऋणको भार थप्दैछौँ? आज हामी तथ्य र तथ्याङ्कका आधारमा नेपालको बजेटको यथार्थ बुझ्ने प्रयास गर्नेछौँ। 21 खर्ब रुपियाँको बजेट सुन्दा ठुलो लाग्छ, तर त्यो रकम कहाँ खर्च हुँदैछ भन्ने अझ महत्त्वपूर्ण प्रश्न हो। कुल बजेटमध्ये 12 खर्ब 70 अर्ब रुपियाँ चालु खर्चमा छुट्याइएको छ, अर्थात् सरकारी तलब भत्ता, प्रशासनिक खर्च, सामाजिक सुरक्षा, कार्यालय सञ्चालन र नियमित खर्चमा। विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च भने केवल 4 खर्ब 31 अर्ब रुपियाँ मात्र छ। अर्थात् विकासमा खर्च हुने रकमभन्दा राज्य सञ्चालनमा खर्च हुने रकम लगभग 3 गुणा बढी छ। देशलाई समृद्ध बनाउने सडक, जलविद्युत र उद्योगमा भन्दा प्रशासनिक खर्च महँगो बन्दै गएको चित्र यहाँ देखिन्छ। नेपालको पुरानै रोग छ, बजेट आउँछ, विकास आउँदैन। हाम्रो समस्या बजेटको अभाव होइन, समस्या कार्यान्वयनको अभाव हो। हरेक वर्ष विकासका ठूला सपना देखाइन्छन्, तर वर्ष सकिँदा धेरै आयोजना अधुरै रहन्छ। कतिपय सडक वर्षौंसम्म बन्न सक्दैनन्, कतिपय पुल उद्घाटनको प्रतीक्षामै बस्छन्, कतिपय परियोजनाको लागत दोब्बर तेब्बर पुग्छ अनि अन्तत जनताले विकासको अनुभूति गर्न पाउँदैनन् र प्रश्न गर्छन्, यति धेरै बजेट कहाँ गयो? यो प्रश्न नयाँ होइन, वर्षौंदेखि दोहोरिँदै आएको प्रश्न हो। बजेटको अर्को पक्ष सरकारी कर्मचारीको तलब वृद्धि हो। सरकारी कर्मचारीहरूलाई राहत दिइएको छ, आयकरमा समेत केही सहुलियत प्रदान गरिएको छ। तर एउटा गम्भीर प्रश्न छ, नेपालको अर्थतन्त्रलाई चलाउने निजी क्षेत्रका लाखौं श्रमिकहरू कहाँ छन्? कारखानामा काम गर्ने श्रमिक, सञ्चारकर्मीहरू, निजी विद्यालयका शिक्षक कर्मचारीहरू, बैंक, निर्माण, व्यापार र सेवा क्षेत्रमा कार्यरत युवा, उनीहरूको लागि बजेटमा के छ? न्यूनतम तलबमा काम गर्नुपर्ने बाध्यता, रोजगारी सिर्जना गर्ने ठोस कार्यक्रम छैन, युवालाई विदेशिनबाट रोक्ने स्पष्ट योजना छैन। यही कारणले धेरैले यो बजेट सरकारी संयन्त्रप्रति उदार तर निजी क्षेत्रप्रति मौन रहेको टिप्पणी गरेका छन्। अर्को बहसको विषय बनेको छ विद्युत उपभोगमा कर। सरकारले 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने उपभोक्तामाथि करको दायरा विस्तार गरेको छ। यहाँ एउटा रोचक विरोधाभास देखिन्छ। सरकार भन्छ, ग्यास छोड्नुहोस्, इलेक्ट्रिक चुलो प्रयोग गर्नुहोस्, विद्युतीय सवारी चलाउनुहोस्, बिजुली खपत बढाउनुहोस्। तर अर्कोतर्फ बढी बिजुली प्रयोग गर्दा थप कर पनि लगाइन्छ। यदि नागरिकले बिजुली बढी प्रयोग गर्दा थप आर्थिक भार महसुस गरे भने उनीहरू फेरि वैकल्पिक ऊर्जातर्फ फर्कलान् त? यसले सरकारकै दीर्घकालीन ऊर्जा नीतिलाई चुनौती दिन सक्छ। अब बजेटको सबैभन्दा संवेदनशील पक्षमा जाउँ। सरकारले 14 खर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ, तर खर्च भने 21 खर्ब रुपियाँभन्दा बढी छ। अन्तर कति भयो? झन्डै 7 खर्ब रुपियाँ। र यही अन्तर पूर्ति गर्न सरकारले आन्तरिक र वैदेशिक ऋण लिने योजना बनाएको छ। 4 खर्ब 19 अर्ब आन्तरिक ऋण, 2 खर्ब 47 अर्ब वैदेशिक ऋण, कुल 6 खर्ब 66 अर्ब रुपियाँ। यो रकम बजेटको ठूलो हिस्सा हो। ऋणको पैसा कहाँ जाँदैछ? यदि ऋण लिएर जलविद्युत बन्छ भने ठिक छ, उद्योग खुल्छ भने पनि ठिक छ, पूर्वाधार बन्छ भने पनि ठिक छ, तर यदि ऋणको पैसा नियमित खर्च धान्न प्रयोग भयो भने त्यो ऋण विकास होइन, भविष्यको बोझ बन्छ। आज लिएको ऋण भोलिका पुस्ताले तिर्नुपर्ने हुन्छ। यद्यपि बजेटमा सबै कुरा नकारात्मक भने छैनन्, केही महत्त्वपूर्ण सकारात्मक पक्षहरू पनि देखिन्छन्, जसले नेपालको अर्थतन्त्रलाई नयाँ दिशा दिन सक्ने सम्भावना बोकेको छ। बजेटले निजी क्षेत्रलाई अर्थतन्त्रको प्रमुख साझेदारको रूपमा स्वीकार गर्दै लगानी मैत्री वातावरण निर्माण गर्ने संकेत गरेको छ, जसले रोजगारी सिर्जनामा सहयोग पुर्याउन सक्छ। डिजिटल अर्थतन्त्रको विस्तार र ई सेवा प्रणालीलाई पनि प्राथमिकता दिएको छ, जसले प्रशासनिक पारदर्शिता बढाउन र भ्रष्टाचार घटाउन मद्दत गर्छ। त्यसैगरी पूर्वाधार विकासलाई निरन्तरता दिएको छ, जुन दीर्घकालीन आर्थिक विकासको आधार हो। ऊर्जा क्षेत्र, विशेष गरी जलविद्युत र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखिनु नेपालका दुई ठूला सम्भावनालाई उपयोग गर्ने अवसर हो। सरकारले कृषि आधुनिकीकरणलाई प्राथमिकतामा राख्दै ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने प्रयास गरेको छ। यी सबै सुधारले रोजगारी, लगानी र आर्थिक वृद्धिमा सकारात्मक प्रभाव पार्न सक्छन्, तर यसको वास्तविकता सफलता केवल नीति घोषणा होइन, प्रभावकारी कार्यान्वयनमा निर्भर रहनेछ।